नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। नेकपाको दुई तिहाईको सरकारले कतिपय मन्त्रीहरू, राज्य मन्त्रीहरू हटाएको छ। यसको पछाडि प्रष्ट कारण छ। असक्षम भयौ तिमीहरू, जनताको पक्षमा काम गर्न सकेनौ तिमीहरू भनेर नै हटाएको हो। अब हट्नेहरू कति असक्षम र आउने कति सक्षम हुन् त्यो चाहिँ जनताले देखिरहेका छन्। हट्ने एकजना मन्त्री हुनुहुन्छ गोकर्ण बिष्ट। उहाँले स्टाटस लेख्नुभयो, जति दिन श्रम मन्त्रीको रूपमा रहे वैदेशिक रोजगारीको नाममा ठगीमा परेका युवाहरू, पसिनाको मूल्य नपाएका श्रमिकहरू र बेरोजगार युवाहरूको पक्षमा इमान्दारीपूर्वक ज्यामी माहुरीले जस्तै काम गर्ने प्रयास गरेँ। अहिले मन्त्रीबाट बाहिरिएको छु। थप ऊर्जा र प्रेरणाका साथ मन्त्रीको रूपमा काम गर्ने अवसर प्रदान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कृतज्ञ छु। सुधार अभियानमा साथ दिने सहयोगी, शुभचिन्तक एवं सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद। गोकर्ण बिष्ट सिंहदरबारबाट बाहिरिँदा भाडाको ट्याक्सी चढेर घर जानुभएको थियो। दर्शक महानुभावहरू, गोकर्ण बिष्टको बारेमा कुण्डल खड्का लेख्नुहुन्छ, सरकार यो कामको रफ्तार कस्तो छ भन्ने कुराको ख्याल नगरी विपक्षीहरूले समेत कुरा काट्न नसक्ने गरी छिटो काम गर्ने, कुरा नगरी खालि काममा मात्र लाग्ने, अरू मन्त्रीले भन्दा राम्रो काम गर्ने, त्यसरी सबैलाई हेप्ने, त्यस्तो गर्न पाइन्छ हो, त्यसैको शिकार बन्नुभयो कामरेड। तपाईलाई मात्र के हतार थियो त्यसरी काम गर्न? यसो मन्त्रीमण्डलको कुरा बुझेर कुरा धेरै काम सीमित गरेको भए न वैदेशिक रोजगार व्यवसायी न श्रमिक शोषण गर्न पल्केका माफिया तपाईँको पछि लाग्ने थिए। पार्टी र सरकारले नबुझे पनि तपाईँको कामप्रति हाम्रो सलाम छ भनेर लेख्नु भएको छ कुण्डल खड्काले। श्रम मन्त्री गोकर्ण बिष्ट बाहिरिनु भएको छ मन्त्रीमण्डलबाट। दर्शक महानुभावहरू, नेकपाको दुई तिहाईको सरकारले मन्त्री पदमा पुगेका नेताहरू या भनौँ मन्त्रीहरूलाई असक्षम भनेर अप्रत्यक्ष रूपमा भनेकै हो। ती असक्षम भनेका व्यक्तिहरू जो मन्त्री बन्नुभएको थियो उहाँहरू गोकर्ण बिष्ट, लाल बाबु पण्डित, मातृका यादव, चक्रपाणी खनाल, रघुवीर महासेठ, थममाया थापा, रामकुमारी चौधरी, डाक्टर सुरेन्द्र यादव र धनबहादुर बुढा हुनुहुन्छ। अब जनतालाई यो कुरा प्रष्ट भयो कि हिजो अयोग्य लडाकु भनेर जसलाई अयोग्य घोषणा गरिएको थियो, त्यसै गरी यी नेताहरू कतिले चुनाव जित्नु भएको छ अथवा छैन, उहाँहरूलाई असक्षम भनेर मन्त्री पदबाट अप्रत्यक्ष रूपमा भनिएको हो, असक्षम भनेर मन्त्री पदबाट उहाँहरूलाई हटाइएको छ। उहाँहरूलाई हटाइएर अब को को सक्षम हुनुहुन्छ, को कसले सक्षम भएर काम गर्नुहुन्छ, उहाँहरूलाई नियुक्त गरेको छ यो सरकारले। त्यो हेरौँ यतिखेर। नेकपाका अध्यक्ष तथा शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मन्त्री परिषद पुनर्गठन गर्दै हृदय त्रिपाठीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन, घनश्याम भूषाललाई कृषि तथा पशुपन्छी विकास, लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति, रामेश्वर राय यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, बसन्त कुमार नेम्वाङलाई भौतिक पूर्वाधार र यातायात र पार्वत गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै गरी मोतीलाल दुगडलाई उद्योग वाणिज्य तथा आपूर्ति, रामवीर मानन्धरलाई सहरी विकास र नवराज राउतलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी पनि दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कानुन मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य र स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कानुन मन्त्रीका रूपमा पनि जिम्मेवारी हेरफेर गर्नुभएको छ। अब कुरा के छ भनेदेखि दर्शक महानुभावहरू, जो जो हटाइनु भयो उहाँहरू असक्षम भनेर हटाइनु भएकै हो। प्रत्यक्ष सरकारले त्यसो नभने पनि नत्र मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू चेन्ज गर्न पनि सक्नुहुन्थ्यो प्रधानमन्त्रीले। अब उहाँहरू जो हट्नुभयो, हट्नुभएका मन्त्रीका पछाडि मात्रै असक्षमको बिल्ला लगाइएको छैन, कतिपयले करोडौँ रुपियाँको चलखेल भएको छ पनि भनेका छन्। विशेष गरेर गोकर्ण बिष्ट जो श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँको पछाडि धेरै माफियाहरू लागेका कुराहरू पनि छन्। त्यसैगरी मातृका यादवले खुसी प्रकट गर्नुभएको छ भनेदेखि हट्नुभएका असक्षम भनेर अप्रत्यक्ष रूपमा भनेर हटाइनुभएका मन्त्रीहरू, राज्य मन्त्रीहरूले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ भनेदेखि शपथ ग्रहण गरिसकेपछि आफ्नो मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मन्त्रीज्यूहरूले आफ्नो तरिकाले काम गर्न सुरु गरिसक्नु भएको छ। जनतालाई कसरी छिटोभन्दा छिटो सेवा सुविधा दिने, भ्रष्टाचार, कमिसन, घुसबाट मुक्त गराउने, तस्करबाट मुक्त गराउने हो यो सरकारले, त्यो भने हेर्न बाँकी नै छ। तर अधिकांश जनताहरूले गुन्द्रुक सुकाउँदा पनि कर तिर्नुपर्ने, कर नै कर थोपरिएको तर उत्पादनशील कार्य नभएको, कुनै पनि नयाँ उद्योग धन्दाहरू स्थापना नभएको र यो दुई तिहाईको सरकारले नेता र कार्यकर्ता मात्रै बढाएको भनेर अधिकांश जनताहरूले आलोचना गर्न थालेका छन्। अब नयाँ आउने मन्त्रीज्यूहरू र दुई तिहाईको नेकपाको सरकारले जनताको पक्षमा कस्तो काम गरेको छ, साँच्चै राम्रो काम गरेको छ, जनताहरू यही सरकारको पक्षमा छन् कि छैनन् भनेर अब हुने उपचुनावमा जनताको मत कता जान्छ त्यसले पनि अलिअलि कास्टिङ भने देखाउनेछ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। अर्कोचोटि पक्का पनि हाम्रो भेट हुने नै छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमस्कार।